अमेरिकी सरकारले विदेशी विद्यार्थीहरूको भिसा प्रक्रिया अस्थायी रूपमा रोक्ने निर्णय गरेको छ। अमेरिकाले सामाजिक सञ्जाल परीक्षण कडा बनाउने नीतिसँगै विदेशी विद्यार्थीको भिसा प्रक्रिया पनि अस्थायी रूपमा रोक्ने निर्णय गरेको हो। अमेरिकी विदेश मन्त्रालयले दूतावास र विदेशी दूतावासलाई पत्र लेखेर अर्को निर्देशन नआउँदासम्म विदेशी विद्यार्थीहरूलाई भिसा नदिन भनेको अल जजिराले जनाएको छ। समाचारमा लेखिए अनुसार यो निलम्बन कहिलेसम्म जारी रहन्छ भन्ने स्पष्ट छैन। त्यसबारे दूतावास र वाणिज्य दूतावासका कर्मचारीहरूलाई केही दिनभित्र दिशानिर्देश प्राप्त हुने भनिएको छ। ट्रम्प प्रशासनले विश्वविद्यालयहरू र विद्यार्थीहरूमाथि दबाब बढाउँदै गएको बेला पछिल्लो यो कदम अमेरिकामा अध्ययन गर्न चाहने विदेशी विद्यार्थीहरूका लागि झड्का भएको अल जजिराले लेखेको छ। गत हप्ता ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयलाई विदेशी विद्यार्थीहरू भर्ना गर्न दिने अनुमति रद्द गरेको थियो। चिनियासँग साँठगाँठ गरेको र यहुदी विरोधी गतिविधि बढाउन भूमिका खेलेको आरोप लगाउँदै व्हाइट हाउसले हार्वर्ड विश्वविद्यालयलाई विदेशी विद्यार्थी भर्ना गर्न रोक लगाएको थियो। यद्यपि एक सङ्घीय न्यायाधीशले उक्त निर्णयलाई तत्कालका लागि स्थगित गर्न आदेश दिएका छन्। मङ्गलबार अमेरिकी सञ्चार माध्यमहरूमा प्रकाशित समाचार अनुसार ट्रम्प प्रशासनले हार्वर्डसँग बाँकी रहेको सङ्घीय सम्झौता पनि चाँडै तोड्न लागेको छ। यदि त्यो सम्झौता तोडिएमा यो प्रकरणमा हालसम्मकै ठूलो कदम हुनेछ। अमेरिकाको स्टुडेन्ट भिसा पाउने नेपालीको सङ्ख्या फेब्रुअरी महिनाको तुलनामा मार्च महिनामा केही घटेको छ। अमेरिकी विदेश मन्त्रालय अन्तर्गतको कन्सुलर अफेयर्स ब्युरोले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार यसै वर्षको मार्च महिनामा 761 नेपालीले F1 विद्यार्थी भिसा पाएका छन्। यो सङ्ख्या फेब्रुअरी महिनाको तुलनामा 41 जनाले कम हो। फेब्रुअरीमा 802 नेपालीले अमेरिकाको विद्यार्थी भिसा पाएका थिए, जुन चालु आर्थिक वर्षको हालसम्मकै बढी थियो। जनवरीमा 750, डिसेम्बरमा 616, नोभेम्बरमा 167 र अक्टोबरमा 712 जना नेपालीले F1 visa पाएका थिए। मार्च महिनामा अमेरिकाको F2 visa पनि 36 जना नेपालीले प्राप्त गरेका छन्। F2 visa F1 विद्यार्थीका आश्रित डिपेन्डेन्टलाई दिइन्छ।